नमस्कार दर्शकवृन्द, शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार राति 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रममा उच्च शिक्षा सम्बन्धी चर्चा गर्छौँ। यसमा एउटा सामुदायिक क्याम्पस, स्वायत्ततामा गएको एउटा क्याम्पस र त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थ खनियासंगको कुराकानी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ जनमैत्री बहुमुखी क्याम्पसबाट।
हामी क्याम्पस चिफले पनि एउटा क्लास लिनुपर्छ। हामी चाहिँ दुईवटा क्लास क्याम्पसबाट लिने हो। त्यसपछि सहायक क्याम्पसबाट तिनवटा क्लास लिनुहुन्छ। विभागीय प्रमुखले चाहिँ चारवटा क्लास लिनुपर्छ। हामी चाहिँ पठन पाठन पछि मात्रै अरू कामहरू गर्छौँ। सामान्यतया के हुन्छ भने हामी विद्यार्थीसँग नै इन्ट्रेक्सन गरिकन नै पढाउनुपर्छ भन्ने कुरा नै अगाडि सार्छौँ। त्यस कारण हाम्रोमा चाहिँ विद्यार्थीलाई केन्द्रमा राखेर नै पठन पाठन प्रक्रियाहरू हुन्छन् र कतिपय क्लासहरू चाहिँ के हुन्छ भने लेक्चर विधि हुँदाखेरि अहिले चाहिँ साह्रै पुरानो परम्परागत पनि भयो। त्यसले गर्दाखेरि यो लेक्चर सुनाउने र लेक्चर सार्ने मेथडभन्दा उनीहरूसँगै अन्तर्क्रिया गरियो भने त्यसले चाहिँ नलेज ट्रान्सफर चाहिँ एकदम छिटो हुन्छ भन्ने हिसाबमा हामी अन्तर्क्रियात्मक नै काम गर्छौँ।
जनमैत्री बहुमुखी क्याम्पस कुलेश्वरका प्रमुख भोलानाथ ओझा।
उनीहरूसँगै अन्तर्क्रिया गरियो भने त्यसले चाहिँ नलेज ट्रान्सफर चाहिँ एकदम छिटो हुन्छ भन्ने हिसाबमा हामी अन्तर्क्रिया
ओझाको कुशल प्राज्ञिक नेतृत्वले जनमैत्रीलाई अग्रणी सामुदायिक क्याम्पसको रूपमा खडा गरेको छ। 2047 सालमा स्थापना भएको यो क्याम्पसमा अहिले 1500 भन्दा बढी विद्यार्थी अध्ययन गर्दछन्।
सामुदायिक क्याम्पसहरू जनस्तरबाट सञ्चालित भएका र समुदायसँग तिनको अपनत्व भएको हुनाले पठन पाठनको हिसाबमा हाम्रा क्याम्पसहरू अरूभन्दा भिन्न छन्। हामीले पढाउनै पर्छ, विद्यार्थीका रेस्पोन्सिबिलिटी पुरा गर्नै पर्छ र हाम्रो तिनै विद्यार्थीहरू आउँदाखेरि तिनीहरूले दिएको शुल्कबाट हाम्रा क्याम्पसहरू चल्न भएको हुनाले हामी विद्यार्थीप्रति उत्तरदायी हुनपर्छ र समाजप्रति पनि हामी उत्तरदायी हुनुपर्छ। विद्यार्थीले पठाएको पढाएको विद्यार्थीले दिएको शुल्कबाट मात्रै हाम्रा संस्थाहरू चल्दैनन्। त्यस कारण हामीले चाहिँ समुदायको दानबाट पनि हाम्रो क्याम्पसहरू चल्नु पर्ने भएको हुनाले समुदायसँग पनि हाम्रो एट्याचमेन्ट छ। त्यसकारण समुदायले देख्ने गरी हाम्रा टिचरहरूले ठकठाक गर्ने स्थिति बन्दैन। त्यसकारण मलाई के लाग्छ भने सामुदायिक क्याम्पसहरू र अरूभन्दा भिन्न छन्, त्यहाँ पठन पाठन बढी छ। यो कुराको पुष्टि केले पनि गर्छ भने तपाईँले डेटा पनि हेर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयका कन्स्टिट्युट क्याम्पसको रिजल्टभन्दा सामुदायिक क्याम्पसका विद्यार्थीको रिजल्ट दुगुना बढी छ।
यहाँ कक्षा 11 देखि एमबिएस र एमएड तहको पढाइ हुन्छ। आइसिटी र रेडियो जर्नालिजम पनि यहाँका विद्यार्थीले अध्ययन गर्छन्।
चौतारीको 11औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म विशाल कार्की।
अहिले यो क्याम्पसले आफ्नो शैक्षिक र भौतिक गुणस्तर बढाउँदै लगेर विश्वविद्यालय अनुदान आयोगबाट क्युएए प्राप्त गर्ने अन्तिम चरणमा पुगेको छ।
क्युए गुणस्तर प्रत्यायन प्रमाणीकरण जुन कुरा छ त्यसको लागि हामीले हाम्रो होल युनिट होल टिमले नै अहिले काम गरिरहेको छु र त्यसको एउटा मेम्बर ग्रुपमा म आफू पनि काम गरिरहेको छु। र मुख्य रूपमा क्युए को प्रोसेसको अलिकति कुरा गर्दाखेरि क्युए जुन आठवटा पार्ट आठवटा क्राइटेरियाबाट कलेज गाइडलाइन भएको छ र कलेजले त्यही अनुसार गाइडिङ प्रिन्सिपल फरवर्ड गरेको छ। अब यसमा पोलिसी प्रोसिजर्स अनि information system, operating guidelines, teaching learning system लगायतका सबै कुराहरू यसमा पर्दो रहेछन्। अनि त्यो केसबाट के देखियो त भन्दा त्यही आठवटा गाइडलाइन प्रिन्सिपलसँग आधारित भएर 120वटा क्वेसन्स चाहिँ तपाईँहरूले सेटिस्फ्याक्टरी रूपमा हामीलाई प्रस्तुत गर्नुहोस्। त्यो 120वटा क्वेसन्सको एउटा माध्यम मिडियमलाई चाहिँ उसले चाहिँ सेल्फ स्टडी रिपोर्ट भनेर उनीहरूले चाहिँ एउटा संरचना बनाएको रहेछ र त्यो 120वटा क्वेसनलाई चाहिँ हामीले सेटिस्फ्याक्टरी रूपमा प्रस्तुत गऱ्यौँ, जुन 2071को 8 महिना 16 गते हामीले चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको ग्रान्ड कमिसनमा बुझायौँ। त्यहाँ बुझाइसकेपछि अनि त्यो चाहिँ उहाँहरूले पहिलो चरणमै त्यसलाई चाहिँ एप्रुभ भयो। हाम्रो सम्भवतः अरू रिफर्म नगरिकन फेरि दोस्रो पटक एडिट नगरिकन पहिलो पटक जनमैत्री क्याम्पसको सेल्फ स्टडी रिपोर्ट SSR approve भयो। उहाँहरूले चाहिँ हामीलाई तपाईँहरूले एकदमै राम्रो काम गर्नुभयो भनेर उहाँहरूले चाहिँ हामीलाई एउटा चाहिँ एप्रोच नै गर्नुभयो। त्यसमा हामी धेरै खुसी छौँ।
भोलानाथ ओझा सामुदायिक क्याम्पसहरूको छाता सङ्गठन पब्लिक क्याम्पस सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। पब्लिक क्याम्पस सङ्घमा मनाङ जिल्ला बाहेक 74 जिल्लाका 510वटा क्याम्पस आबद्ध छन्।
नेपालका सामुदायिक क्याम्पसहरूको सम्पूर्ण सम्पत्ति समुदायको सम्पत्ति हो।
यो जति पनि प्रपर्टी छ नि, यो जति पनि सम्पत्ति छ यो क्याम्पसको, यो सम्पत्ति कुनै व्यक्तिको होइन। यो सम्पत्ति जति पनि हाम्रा पूर्व विद्यार्थीहरू, हाम्रा पूर्व टिचरहरू, वर्तमान टिचरहरू, वर्तमान विद्यार्थी र यो समुदायको सम्पत्ति हो। विद्यार्थी आउँछ, विद्यार्थीले फी तिर्छ, समुदायले कन्ट्रिब्युसन गर्छ, त्यसैबाट आएको पैसाले उसले चाहिँ के गर्छ त मासिक स्यालेरी पाउँछ। मासिक स्यालेरी हाम्रो राष्ट्रले तोके जस्तै हामी दिन सकेका छैन, उसको पैसा त नेपाल सरकारले भर्दैन। त्यो पैसा उत्पादन गर्नको लागि टिचर पनि विद्यार्थीसँग जानुपर्छ, विद्यार्थीलाई पठन पाठनमा उसले सक्रिय सहभागिता गराउनुपर्छ, त्यो विद्यार्थीका माध्यमबाट विद्यार्थी आउँछ। त्यसकारण उसले के बुझ्छ भने यहाँ कम भयो भने, यहाँ विद्यार्थीको सङ्ख्या कम भयो भने, पहिले पठन पाठनमा कम गरेँ भने यहाँ विद्यार्थी कम आउँछन्, त्यसकारण मैले यहाँ लागिरहनुपर्छ, खटिरहनुपर्छ, गरिरहनुपर्छ भन्ने अनुभूति टिचरलाई पनि छ। यो टिम स्पिरिटमा काम गर्ने भएको हुनाले गर्दा हामी सबैलाई केही न केहीको अपनत्वको बोध हामी गराउँछौँ। त्यो अपनत्वको बोध भए पनि त्यहाँ म भन्ने हुन्छ, म भयो भने सबैले आफ्नो भूमिका निर्वाह गर्छ।
यसले सकेसम्म न्यून शुल्कमा विद्यार्थीलाई पढाउने चाँजोपाँजो मिलाउँछ।
हाम्रा सामुदायिक क्याम्पसहरू दूरदराजमा छन्, पाखा भित्तामा छन्, त्यहाँ पनि एउटा मास्टर गरिसकेको टिचरहरू त्यहाँ छन्, उनको घर खेत पनि तिनले सपारेका छन्, आफ्नो गाउँ पनि तिनले चेतनायुक्त बनाएका छन् र त्यो चेतनालाई उनले कलेजमा गएर पनि कन्ट्रिब्युसन गरेका छन्। यो सोसियल सर्भिसमा हाम्रा कलेजका टिचरहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारण पनि उनले के बुझ्छन् भने ऊ त जागिर खाएको होइन नि, उसले 10 to 4 मात्रै गर्दैन, ऊ सेवा गरिरहेछ, ऊ त्यो कन्ट्रिब्युसन गरिरहेछ, त्याग गरिरहेछ। त्यसैले त्यागको मूल्य हुँदैन हेर्नुहोस्। त्यसकारण सामुदायिक क्याम्पसका टिचरहरूले सेवा गर्छन्, त्यसकारण सेवाबाट आउने कुरा पनि के छ, फरक छ। त्यसकारण मलाई लाग्छ हाम्रा क्याम्पसका टिचरहरूले विद्यार्थीलाई दिएको सेवाको कारणले गर्दाखेरि हाम्रा विद्यार्थीको रिजल्ट चाहिँ के छ त अरूभन्दा फरक छ।
प्रतिबद्ध प्राज्ञिक टिम, कर्मचारी र भिजिटिङ लेक्चररहरूले यो क्याम्पसलाई अब्बल बनाउन मद्दत गरेका छन्।
यहाँ भएका चाहिँ सम्पूर्ण कुराहरू आर्थिक रूपमा उसले
यहाँ 10% विद्यार्थीले छात्रवृत्ति पाउँछन्। डाक्टर दिल्लीराज खनालको नेतृत्वमा यहाँ 13 सदस्यीय व्यवस्थापन समिति सक्रिय छ।
शिक्षाको गुणको पक्ष हैन, यहाँका समस्यालाई कसरी समाधान गर्ने, त्यो डिस्कोर्सबाट जानुपर्छ भन्नेतिर व्यवस्थापन समिति पनि सजग छ, यहाँको क्याम्पस चिफ लगायत यहाँको सिनको टिम पनि छ र विद्यार्थीहरूले पनि बडो राम्रो ढङ्गले त्यसलाई एउटा सहयोग पुर्याएर अगाडि बढिरहेको स्थिति छ।
हामीले चाहिँ दामका लागि हामी काम गरिरहेका छौँ।
त्यसैगरी क्याम्पस प्रमुख भोलानाथ ओझाको अध्यक्षतामा 12 सदस्यीय आन्तरिक व्यवस्थापन समिति सक्रिय छ।
सोसियल सर्भिसको लागि नेपाल सरकारले जतिको तलब समुदायमा गरेका छ, हामी त्यो कन्ट्रिब्युसन गरेका छौँ नि, त्यो हाम्रो कन्ट्रिब्युसनलाई राज्यले सम्मान।
क्याम्पसलाई व्यवस्थित रूपमा सञ्चालनका लागि अन्य विभिन्न समितिहरू पनि सक्रिय छन्। जनमैत्री क्याम्पसले आफ्नो गुणस्तर र भौतिक पूर्वाधारहरूमा सुधार ल्याउँदै यसलाई मानित विश्वविद्यालय बनाउने योजना बनाएको छ।
11-12 का क्लासहरू चलाउँछौँ, त्यसमा पत्रकारिता अनि कम्प्युटर साइन्सका क्लासहरू पनि छन्, बिएडमा आइसिटी एजुकेसन छन्, जुन कुरा काठमाडौँ उपत्यकामा सामुदायिक क्याम्पसमा हाम्रो मात्रै छ। यो नेपालभरि जम्मा 12वटा क्याम्पसमा मात्रै पढाइ हुन्छ, यो यहाँ छ। हामीले बिसिए प्रोग्राम पनि ल्याउन खोजिरहेछौँ, अरू टेक्निकल एजुकेसनतर्फ पनि हाम्रो अगाडि बढिरहेछौँ। यो भयो भने हामीले यसलाई अत्यन्तै राम्रो कलेजको रूपमा हामी काठमाडौँ उपत्यकामा इस्टाब्लिस गराउँछौँ। अब हामी केही महिनामै हामीले विश्वविद्यालय अनुदान आयोगबाट क्युए सर्टिफिकेट प्राप्त गर्छौँ। त्यो प्राप्त गरिसकेपछि यो क्याम्पस एउटा ब्रान्ड क्याम्पसको रूपमा अगाडि बढ्छ। सञ्चालक समिति पनि अत्यन्तै सक्रिय छ र यसले चाहिँ उसले पनि यो अगाडि बढाउन हामी डिम युनिभर्सिटीको पक्षमा छौँ। हामी क्युए प्राप्त गऱ्यौँ भने हामी मानित विश्वविद्यालय बनाउने पक्षमा छौँ। यो यात्रामा सञ्चालक समिति पनि अत्यन्तै सकारात्मक छ।
नेपालको एकमात्र आयुर्वेदिक क्याम्पसले नयाँ ढङ्गले गति लिएको छ। विद्यार्थी सङ्ख्या बढेका छन् र क्याम्पस भौतिक रूपमा सुविधा सम्पन्न हुँदै गएको छ। केही वर्ष अघिसम्म पढाउने प्राध्यापकका लागि चक समेत उपलब्ध गराउन नसक्ने आङ्गिक क्याम्पसमा अहिले मल्टिमिडियामा शिक्षण हुन्छ। कसरी सम्भव भयो त यो सबै? आउनुहोस् अब यस सम्बन्धी रिपोर्ट हेरौँ। आयुर्वेदमा उच्च शिक्षा दिने एकमात्र क्याम्पस हो आयुर्वेद क्याम्पस। 2029 पछि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र संकाय अन्तर्गत यसले 3 वर्षको प्रमाणपत्र तहको कोर्स सुरु गर्यो।
यहाँ 44-45 सालमा बीए र एमएस लेभलको कोर्स सुरु भयो, तर यो 4 वर्षभन्दा बढी चलेन। मुख्य कारण फ्याकल्टी नहुनु, भौतिक पूर्वाधार नहुनु, पुस्तकालय, होस्टल, हस्पिटल र कलेज बनाउन नसक्नु हो। यसै कारण यहाँ आन्दोलन भयो र बन्द भयो। बन्द भएको बीए एमएस कोर्स 53 सालमा पुनः सञ्चालन भयो।
तर चाहिँ हामी त्यही दुईटै
कष्टसाथ चल्दै आएको यो क्याम्पस अहिले काँचुली फेर्ने चरणमा छ। आयुर्वेद क्याम्पस आङ्गिक नै हुँदा यहाँ शिक्षकले पढाउन चक पनि हुँदैन थियो।
यो क्याम्पस पहिला आङ्गिक क्याम्पस हो त्रिभुवन विश्वविद्यालयको, र त्यो आङ्गिक क्याम्पसहरूमा एक खालको क्लास लिने ठाउँमा चक पनि थिएन, कुरो बुझ्नु, चक किन्ने पैसा पनि थिएन। युनिभर्सिटीले तपाईँको के दिन्थ्यो भने सबै टिचरलाई तलब दिने, तर चाहिँ त्यो भित्र जुन छ नि विद्यार्थीलाई पढाउँदाखेरि चाहिने चिज, यो चिज ऊ चिज केही दिँदैन थियो है। त्यसरी चलिराखेको अवस्थामा म क्याम्पस भएँ, विद्यार्थीले माग गर्ने भए, सर अहिलेको आज समयमा पनि अरू ठाउँ त मार्करले पढाइ हुन्छ, हामी कहाँ त चकै छ, अरू ठाउँ त चाहिँ कम्प्युटर छ, हामी कहाँ त्यो पनि छैन। अनि त्यो सुन्दाखेरि त वास्तविक माग त ठिक हो नि त विद्यार्थीले गरेको, तर हेर्दाखेरि छैन पैसा। अब कलेजमा पैसा नभएपछि कहाँबाट ल्याइदिउँ भनेर यो विभिन्निएर दौडँदै दौडँदै हिँड्दाखेरि उच्च शिक्षा परियोजना भन्ने एउटा प्रोजेक्ट भेटियो। यो अटोनोमस गइसकेपछि अलिकति चेन्ज देखेपछि मल्टिमिडिया नि छ, कोठामा क्लासरुम पनि सफाइ छन्, यता बेन्ची छ, यता ऊ छ होइन, टोइलेट बाथरुम पनि ठिकै छ भनेपछि क्लासरुम लगायत हस्पिटल पनि छ भनेपछि यसलाई अब चाहिँ मान्यता दिन सकिन्छ भन्ने उसले निर्णय लिएर हाम्रो बिएएमएस कोर्स पास गरिसकेपछि इन्डियाका कुनै पनि युनिभर्सिटीमा पोस्ट ग्रेजुएट पढ्न मान्यता पाए। काउन्सिल अफ इन्डियन मेडिसिनले मान्यता दियो। त्यो पनि केमा भने अहिलेसम्म गभर्मेन्ट अफ इन्डियाले स्कलरसिपमा चाहिँ एमडिएमएस पढ्ने चाहिँ उसले चान्स दियो। अहिले तपाईँको के छ भने इन्डियामा पर इयर कमसेकम 20-25 जना हाम्रो चाहिँ ग्रेजुएट पोस्ट ग्रेजुएसन पढ्नको लागि 35,000 आइसी पर मन्थ स्कलरसिपसित होइन, पुरा रेजिडेन्स फेसिलिटीसित पढ्दै हुनुहुन्छ र उहाँहरू चाहिँ अब आउने क्रम छ। अब 2-3 वर्ष बितेपछि अर्को सालदेखि त उहाँहरू फर्किनुहुन्छ। होइन, यसको बनाएको औषधि हजुरहरूले ट्याब्लेट मैले पढ्छु, तर यो अब बनाउने कसरी?
स्वायत्ततामा गएपछि विस्तारित सेवा र कार्यहरूलाई निरन्तरता दिन भिजन र योजना भएको नेतृत्व पनि चाहिन्छ।
र युनिभर्सिटीले तपाईँको के दिन्थ्यो भने सबै टिचरलाई तलब दिने, तर चाहिँ त्यो
एउटा रुग्ण क्याम्पसलाई स्तरीय बनाउने योजनाहरू तय भएका छन्।
केही हदसम्म नोमिनल मात्रै गभर्मेन्टले जुन सहयोग गरेर पनि हामी प्रशस्त आर्थिक आफूले नै रिजेनेरेट गर्न सक्छौँ। त्यसपछि चाहिँ नि अनि कलेजमा डेभलप हुँदै गएपछि यो एक इन्स्टिच्युट अफ आयुर्वेदामा यसलाई कन्भर्ट गर्ने र एउटा चाहिँ नि एसिया, दक्षिण एसियाकै एउटा आयुर्वेदको एजुकेसनको लागि एक्सिलेन्सीमा लाने भन्ने हाम्रो उद्देश्य छ। त्यसपछि पोस्ट ग्रेजुएट हामीले नै खोल्ने, अहिले काय चिकित्सामा छ, भोलि गएर शल्यमा खोल्ने, शालाक्यमा खोल्ने होइन, स्त्री रोग, बाल रोग होइन, सबै डिपार्टमेन्टमा चाहिँ हामी पोस्ट ग्रेजुएट खोल्छौँ। अनि त्यसपछि फार्मेसीमा खोल्छौँ, अनि फार्माकोलोजी भनेको यो जडीबुटीको हिसाब किताब पढ्नेमा खोल्छौँ। र यी सबै ठाउँमा पोस्ट ग्रेजुएट एजुकेसनको साथसाथमा फुल फ्लेज फेसिलिटीको साथमा हामी खोल्यौँ भने र हर्बल गार्डन हाम्रो बनाउने योजना छ ठुलो होइन। त्यस्तै चाहिँ तपाईँको खनिज द्रव्यहरूको लागि मेटालिक मेडिसिनको लागि पनि हाम्रो डिपार्ट छ र त्यसको पनि कलेक्सन गर्ने त्यो चाहिँ योजना छ। र यी सबै कुरामा डेभलप हुँदै गयो भने तपाईँको एउटा इन्स्टिच्युट अफ आयुर्वेद हेर्न लायकको, पढ्न लायकको इन्टरनेसनल लेभलको हामीले बनाउने उद्देश्यले हामी अटोनोमसमा गएको। हाम्रो स्ट्राटेजी प्लान भनेको 10 वर्षभित्र इन्स्टिच्युट अफ आयुर्वेद किर्तिपुरमा इस्टाब्लिस गर्ने अन्डर the university, र त्यहाँ चाहिँ नि सबै विषयमा ग्रेजुएट, पोस्ट ग्रेजुएट र त्योभन्दा नि माथिको पिएचडी लेभलको एजुकेसन दिने र त्यो चाहिँ एकदम व्यवहारिक होस्, जसबाट तुरुन्तै चाहिँ त्यो म्यान पावर मार्केटमा पनि बिक्न सकोस्, त्यसले सेवा दिन सकोस्, अथवा उद्योगमा जान्छ भने त्यसले फ्याक्ट्री खोलेर त्यसले चाहिँ नि विभिन्न औषधिहरू प्रडक्सन गर्न सकोस् र त्यो खालको क्षमताको हामीले म्यान पावर प्रडक्सन गर्ने लक्ष्यले हामी यो अटोनोमसमा गएको।
गरे सकिन्छ भन्ने कुरा डाक्टर रोकायाले बताए।
यो अटोनोमसमा जानुभन्दा पहिला हामी पर इयर 15 जना सिट थियो बिएमएस पढ्ने स्टुडेन्टको, त्यसमा पनि 14 जना 13 जना हुन्थे होइन, दरखास्त नि कम पर्थ्यो भने अहिले पछि आएर तपाईँको 15 जना सिटमा 500-600 जनाको दरखास्त पर्छ, ठिक छ। पहिला पेइङ थिएन होइन, पेइङमा त आउने कुरै थिएन, सरकारी सिटमा पनि मान्छे आउँदैन थियो। अहिले आएर 15 लाख 12 लाख तिरेर पढ्छु भनेर क्युमा छन् मान्छे है। यहाँ सिट नपाएर तपाईँको चाहिँ 100 जना पास भए प्रवेश परीक्षामा, अनि यहाँ हामीले 15 जना त सरकारी सिट भयो, 15 जना पेइङ भयो, अरू 30 जना त भए, अरू चाहिँ तपाईँको चाहिँ कति 70 जना त चाहिँ पाउँदै पाएन नि सिट होइन। भनेपछि डिमान्ड बढ्दै गयो। अब यो हिसाबले अटोनोमसमा गएपछि राम्रै चाहिँ त लक्षण मान्नु पऱ्यो नि त, विद्यार्थीको डिमान्ड बढ्यो छ। अहिले चाहिँ 30 जनाको चाहिँ ब्याच छ, 30 जना कम्प्लिट छ। पहिला पहिला चाहिँ पहिला भर्ना भएर ल मल्टिमिडिया नै चाहिँ पुरानो स्टाइलको यो ऊ भनेर छोड्थे, अहिले छोड्दैन स्टुडेन्टले।
स्वायत्ततामा गएका संस्थाहरूले राम्रो गर्ने धेरै अवसरहरू हुनेछन्।
अब आर्थिक हिसाबले के भयो भनेदेखि पहिला केही हदसम्म उसले दिने भयो, जस्तो इन्टरनल डेभलपमेन्टको लागि कम्प्युटर थिएन, कम्प्युटर किन्नको लागि, लाइब्रेरी थिएन, लाइब्रेरी चाहिँ डेभलप गर्नको लागि, फर्निचर थिएन, फर्निचर डेभलप गर्नको लागि, केही हदसम्म कोठाहरू साना थिए त्यसलाई केही हदसम्म एक्सटेन्सन गर्नको लागि होइन, सर्ट टर्म बजेट चाहिँ 2-3 करोडको चाहिँ उहाँहरूले दिनुभयो र 1 करोड रुपियाँ चाहिँ पोस्ट ग्रेजुएट कोर्स सुरु गर्नको लागि दिनुभयो होइन। अनि त्यो पैसाले चाहिँ हामी पोस्ट ग्रेजुएट पनि सुरु गऱ्यौँ, एमडी काय चिकित्सा भन्ने कोर्स होइन, बिएएमएस पछि 3 वर्षको पोस्ट ग्रेजुएट कोर्स सुरु गऱ्यौँ, 1 करोड रुपियाँ त्यहाँ लगानी भयो। र अर्को के भयो भने इन्टरनल चाहिने जुन छ नि तपाईँको टेक्नोलोजी, अलिकति सरसफाइ, अलिकति चाहिने फर्निचर, अलिकति चाहिने यो मल्टिमिडिया पढाउनको लागि र केही टिचरलाई थपथाप गरेर सञ्चालन गरिसकेपछि अलिकति चेन्ज आयो कलेजमा है। चेन्ज आएपछि के भयो भनेदेखि हजुरको स्टुडेन्टको डिमान्ड बढ्यो।
गुणस्तरीय शिक्षा प्रवर्धनका लागि यो एउटा राम्रो योजना हो, तर यस्ता संस्थामा राजनीति हाबी भयो भने त्यो शिक्षण संस्था ओह्रालो लाग्न गाह्रो हुने छैन।
अब यहाँ त के छ भने भागभन्डाले क्याम्पस हुने छ होइन, भागभन्डाले ऊ हुने छ। अब एउटा यो क्याम्पस सपोज एउटाको भागमा छ, त्यो भागबाट आउने क्याम्पस चिपलाई अटोनोमसको मतलब इन्ट्रेस्ट छैन, तर क्याम्पस त उसैलाई गराउनु पऱ्यो, किनभने भागभन्डा त उही परेको छ होइन। अब कसैलाई चाहिने जुन छ भनौँ न यसरी एक्टिभ नबनौँ भाइ भन्ने हुन्छ, पोलिटिक्समा मात्रै सोचाइराख्ने पनि हुन्छ। अब यी कुरा भयो भने गडबड पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि एकबाट अर्को कन्सिक्वेन्सीको रूपबाट हेर्ने हो भनेर त्यसलाई सञ्चालन गर्ने हो भनेदेखि अटोनोमसबाट बेफाइदा मैले देख्दिनँ है। र आयुर्वेद क्याम्पसमा अब आउने क्याम्पस चिफले पनि यसको टार्गेट र उद्देश्य बुझेर हामीले जसरी दुःख गरेर यहाँसम्म ल्याइयो त्यसरी नै चाहिँ उहाँहरूले अगाडि बढाउनु भयो नेतृत्वले भने 10 वर्षमा चाहिँ हामीले जुन कल्पना गरेका छौँ त्यो चाहिँ हुन्छ। अब हामीले स्ट्राटेजी प्लान बनायौँ, पहिला चाहिँ त्यो स्ट्राटेजी प्लान लेख्नलाई नि पैसा थिएन, यसले पैसा दियो, अब हामीले भनेका छौँ यति वर्षमा यो गर्ने, यति हस्पिटल खोल्ने, यति इमर्जेन्सी खोल्ने, यति विभिन्न डिपार्टको चाहिँ एजुकेसनहरू चाहिँ खोल्ने होइन, यी सबै प्लान छ हामीसँग। त्यो प्लान गराउनलाई लेख्नलाई नि वर्कसप राख्नलाई नि त पैसा चाहियो नि। त्यो पैसा दिएको कसले हो भन्दा यही अटोनोमसको चाहिँ फन्डबाट हो।
स्पष्ट योजनासहित निश्चित समयमा आत्मनिर्भर बन्ने र दिगो रूपमा संस्थालाई सञ्चालन गर्ने कार्ययोजना निर्माण र कार्यान्वयनका लागि सम्पूर्ण रूपमा स्वायत्तता दिइनुपर्छ। आयुर्वेद क्याम्पसको यो कथा सुनिसकेपछि दर्शकहरूलाई स्वायत्तताको विषयमा थप जान्न मन लागेको हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयले स्वायत्तता सम्बन्धी नियम 2062 अन्तर्गत निश्चित मापदण्ड पुगेका क्याम्पसहरूलाई स्वायत्तता दिँदै आएको छ। आफ्ना 60वटा आङ्गिक क्याम्पसहरूमध्ये स्वायत्ततामा जान चाहनेहरूलाई क्रमशः यो सुविधा दिलाउँदै आइरहेको छ। अहिलेसम्म महेन्द्र रत्न क्याम्पस ताहाचल, जनप्रशासन क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पस धरान, मेची बहुमुखी क्याम्पस, आयुर्वेद क्याम्पस, पद्मकन्या क्याम्पस, महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम लगायत क्याम्पसहरू स्वायत्ततामा गइसकेका छन् र केही क्याम्पस स्वायत्तता लिने क्रममा छन्।
के हो त स्वायत्तता? कसरी यसको व्यवस्थापन हुन्छ? यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियासँग कुराकानी गरेका थियौँ। प्रस्तुत छ डाक्टर खनियासँग गरिएको कुराकानीको सम्पादित अंश।
हामीले चाहिँ उच्च शिक्षालाई कसरी हेर्छौँ भने यो चाहिँ उच्च शिक्षा भन्नासाथ नै स्वायत्ततातिर जान्छ। स्वायत्त भनेको चिन्तनमा स्वायत्तता, पठन पाठन, एकाडेमिक फ्रिडम भनौँ न, त्यसले गाइड गर्छ नि त। त्यसले गर्दा विश्वभरि नै विश्व उच्च शिक्षा चाहिँ स्वायत्त संस्थाको रूपमा, जस्तो त्रिवीलाई स्वायत्त संस्था भनिन्छ नि, सरकारबाट यो स्वायत्त हो। अब यसको संरचनाभित्र पनि फेरि स्वायत्तताको अभ्यास भएको छ। त्यो के भएको छ भने त्रिवीको डाइरेक्ट एडमिनिस्ट्रेसनमा पनि नबसेर हामी सेल्फ गभर्न्ड हुन्छौँ भनेर जाने एउटा प्रक्रियामा।
कस्तो खालको स्वायत्त संस्था हो? कानुनी रूपमा स्वायत्त संस्था हो, प्रशासनिक रूपमा स्वायत्त संस्था हो, वा चाहिँ प्राज्ञिक क्षेत्रमा चाहिँ स्वायत्त हुन् यी अहिले स्वायत्त भएका कलेज?
तपाईँले राम्रो कुरा उठाउनुभयो। यसमा दुईटा प्रकारका, मैले पहिले पनि भने 1084वटा एफिलिएटेड कलेज छन्, यिनमा पनि स्वायत्तताको एउटा अभ्यास हुन्छ हैन।
हजुर।
आङ्गिक क्याम्पसहरूको स्वायत्तता भनेको के हो भने अहिलेसम्म तिनको डाइरेक्ट एडमिनिस्ट्रेसनमा, हाम्रो एडमिनिस्ट्रेसनमा बसेका क्याम्पसहरू अब के हुन्छ भने उनीहरूले हामीबाट भन्दा पनि विश्वविद्यालय अनुदान आयोगबाट सोझै आफ्नो तलब लैजाने, आफ्ना रिक्रुटमेन्टहरू आफूले तय गर्ने, आफूलाई पढाउन मन लागेका विषयहरू त्रिवीको करिकुलम छ त्यही पढाउने, पढाउन थप विषय पढाउन मन लाग्यो भने आफै पनि पाठ्यक्रम बनाएर पढाउन पाउने प्राज्ञिक स्वायत्तता पनि दिन सकिन्छ। जस्तै अहिले हामी कैलाली क्याम्पस र उसमा छ एउटा क्याम्पस बुटवलमा, ती दुईटा क्याम्पस र अरूले पोखराको अर्को जनप्रियले पनि आफ्नो प्रक्रिया सुरु गरेको छ। यिनीहरूले के गरेका छन् भने हामीलाई एकाडेमिक फ्रिडम दिनुहोस् भने उनीहरूले एकाडेमिक फ्रिडम भनेको कस्तो भने पाठ्यक्रम बनाउने आफै, परीक्षा आफै लिने, यो दुईटा काम गर्न त्यो क्याम्पसलाई स्वायत्तता उसले आफैले गर्न सक्ने। त यसको अर्थ उसलाई हाम्रो निगरानी नै हुन्न भन्ने होइन। सर्टेन कन्डिसन पुरा गरेका क्याम्पसहरू, यति पर्सेन्ट रिजल्ट गरेका, यस्ता प्राध्यापक, यस्तो इतिहास, ट्र्याक रेकर्ड हेरेर यिनलाई विश्वास गर्न सकिन्छ भन्ने खाले कुरा भएपछि हामीले उनीहरूलाई त्यो स्वायत्तता दिएका छौँ। प्राज्ञिक स्वायत्तता पनि दिएका छौँ, आर्थिक स्वायत्तता पनि दिएका छौँ, प्रशासनिक स्वायत्तता पनि दिएका छौँ।
अब आर्थिक स्वायत्तताको कुरा गर्नु हुँदाखेरि के हुन्छ? उहाँहरूले चाहिँ एकमुष्ट रकम प्राप्त गर्ने हो,
गर्नुहुन्छ, बाँकी आफू आफू खुसी चार्ज गर्न सक्नुहुन्छ विद्यार्थीहरूलाई।
आफू खुसी?
राम्रो विषय पढाएर विद्यार्थी खुसी पारेर पैसा कमाउनु पनि सक्नुहुन्छ र त्यो पैसा भवन बनाउन, अनुसन्धान गर्न खर्च गर्न पनि सक्नुहुन्छ।
तर त्यो स्वायत्तता सम्बन्धी यहाँहरूले बनाउनु भएको जुन नियमावली छ, त्यो नियमावलीमा व्यवस्था हेर्दाखेरि सम्बन्धित क्याम्पस प्रमुख वा त्यहाँबाट चाहिँ रिटायर्ड भएको वा त्यहीँकै क्याम्पसको शिक्षक नै अध्यक्ष हुन सक्नेछ भन्ने प्रावधान देखिँदो रहेछ। त्यो बाहिरबाट आउन सक्ने त छैन, कस्तो खालको स्वायत्तता हो?
स्वायत्ततामा जाने भनेको कुराहरू बडो डिस्कसनको कुरा हो, हामीसँग कम अभ्यास भएको हो। हामी स्वतः के चाहन्छौँ भनेदेखि हामी जहाँ जुन सेवामा छौँ, जुन प्रवेश बिन्दुबाट गरियो, हामी पहिला हाम्रो जबको सेक्युरिटी खोज्छौँ नि त।
हजुर।
क्याम्पसहरूका प्राध्यापकहरू, कर्मचारीहरू चाहिँ बाहिरको मान्छेलाई त्यहाँको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष बनाएर सेक्युर्ड भएको फिल नगरेका कारणबाट सुरु सुरुका अभ्यासहरू रिस्की भयो नि। त्यसले गर्दा मलाई लाग्छ अब यो अभ्यास हुँदै जाँदा भित्र बाहिर ओपनै हुन्छ होला, तर अहिले सुरु सुरुका वर्षमा किन बढी रिस्क लिने भनेर नि क्याम्पसभित्रैको मान्छेलाई चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बनाएर बढी सुरक्षित हुने अवस्था आएको हो। तपाईँले भन्नुभएको कुरा ठिक हो, तर अहिलेसम्मको अवस्थामा के भनेदेखि यसलाई धेरै ओपन नगराएर, किनभने स्वायत्ततामा जानलाई त्यहाँका कर्मचारी र प्राध्यापकको स्वीकृति चाहिन्छ। त्यहाँ भोलि त्यो क्याम्पस राम्रोसँग चलेन भने उनीहरूको सेवा, उनीहरूको पेन्सन, उनीहरूको सञ्चय कोष, उनीहरूको तलब, जागिरै पनि तलमाथि हुनसक्छ नि।
हजुर।
त्यसले गर्दा त्यो कन्फिडेन्स बिल्डअप गर्नलाई सुरुमा ती भित्रैबाट एउटा प्रक्रिया सुरु गर्ने र बिस्तारै हुँदै जाँदा राष्ट्रिय रूपमा प्रतिष्ठित काम गर्न सकेका, ट्र्याक रेकर्ड राम्रो भएका मान्छेहरूलाई राख्ने प्रक्रिया अगाडि बढ्छ होला। यहाँभन्दा अगाडिभन्दा हामी यो कुरामा अलिअलि चेन्ज गर्दै गइरहेछौँ।
केन्द्रीय विश्वविद्यालयमा 10वटा यी विभागहरूमा 10 भन्दा कम विद्यार्थीहरूको अब यसलाई कसरी चाहिँ हेर्नुहुन्छ?
योलाई यसरी हेर्नुपर्छ।
स्वायत्तता एउटा कुरा हो हैन, यहाँ 10 जना भन्दा कम विद्यार्थी हुने अर्को कुरा हो। स्वायत्ततासित यो नजोड्दा हुन्छ। पहिलो कुरा त विश्वविद्यालयमा प्राध्यापक स्वायत्त हुन्छ, विद्यार्थी स्वायत्त हुन्छ। त्यो स्वायत्त नभइकन उसले लर्नै गर्दैन। उच्च शिक्षा भनेको त धेरै फराकिलो कुरा हो नि, विचार हो नि। त्यो विचार भनेको जबरजस्ती लादेर जबरजस्ती प्रेसरमा त हुँदैन। त्यो फ्रिडम, एकाडेमिक फ्रिडम, त्यसो भएर प्राध्यापक संसारमा प्राध्यापक र विद्यार्थीले मात्रै एकाडेमिक फ्रिडम पाउँछन् भन्छ, किनभने प्राध्यापक रिसर्च गर्छ र अनथिङ्केबल कुरा थिङ्क गर्न पाउने अधिकार संसारमा प्राध्यापकलाई मात्रै छ भन्छ, किन उसको ड्रिम नै भोलिको रियालिटी हो। आज आइफोन तपाईँसँग छ, यो आजका प्राध्यापकको सोचाइले बुझ्दैन नि, यो त आजभन्दा धेरै वर्ष अगाडि सोचेका त्यो बेला अकल्पनीय थियो, आज रियालिटीमा प्राध्यापककै कक्षा कोठाबाट यो निस्किया हो नि त, रिसर्च गर्ने यसैमा चल्दा चल्दै। त्यसो भएर स्वायत्ततामा जाने भनेको को त भन्दा जसले गरिखान सक्छ ऊ स्वायत्ततामा गएर पनि गर्न सक्छ। स्वायत्तता भनेको स्वायत्तताले हामीलाई गराउँदैन, स्वायत्ततालाई प्रयोग गरेर हामीले गर्ने प्रगति हो नि त्यो त। त्यसो भएर अब कुनै क्याम्पसहरू स्वायत्त हुन खोजे भन्दैमा स्वायत्तता ल्याइयो आफै प्रगति हुँदैन। स्वायत्तताभित्र थप परिश्रम गर्नुपर्छ नि। छोरो छुट्टिएर परिश्रम गरेन भने बिग्रन्छ नि। छुट्टिया छोरो प्रगति त गर्दैन, जुवाडे हुनु भएन होइन, गलत काममा जानु भएन, आफै गर्नु पर्यो। त्यसले गर्दा स्वायत्ततामा गएका क्याम्पसहरू भर्खरै गएका हुन्, यिनको रिजल्ट मापन भइसकेका छैन। तर संसारभरिको इतिहास हेर्दा, संसारभरिको उच्च शिक्षाको प्रगति हेर्दा स्वायत्ततामा गएका संस्थाहरूले प्रगति गरेका छन्, किनभने उनीहरू आफै गर्छन्, आफै सुविधा बाँड्छन्, आफै नियम बनाउँछन्, त्यो नियमभित्र आफै पर्छन् र लिन्छन्। जसरी तपाईँले यो भन्नुभयो, यो स्वायत्ततामा गएका यिनै चारवटा क्याम्पसहरूमा पनि मलाई लाग्छ उहाँहरू स्ट्रगलिङ हुनुहुन्छ तर प्रगति गर्नुहुन्छ।
यो स्वायत्तता मा जाँदै गर्दाखेरि शुल्क व्यवस्थापनको कुराहरू पनि छ होला, त्यो शुल्क व्यवस्थापन कसरी गरिन्छ?
हो होइन, शुल्क स्वायत्ततामा जाने भनेकै सेवा राम्रो दिने, सेवा राम्रो दिएर स्रोत परिचालन गर्ने हो।
हजुर,
मुख्य यसको मकसद त्यही हो। सेवा दिने, सेवा अनुसारको रिटर्न लिने, नसक्नेलाई छात्रवृत्ति दिने, सक्ने चाहिँ बढाएर लिने। त्यो नितान्त क्याम्पसको कार्यक्षेत्रभित्र पर्छ। उनीहरूले चाहेको फी लिन सक्छन्, तर कसलाई खुसी पारेर।
ताहाचल क्याम्पसमा आज स्वायत्ततामा गएको यत्रो दिन भइसक्यो, अहिलेसम्म त्यहाँको व्यवस्थापन समिति गठन हुन सकेका छैन भनेर पनि पत्र पत्रिकाहरूमा आइराखेको छ नि, यहाँलाई के लाग्छ?
हो, सही हो। होइन, त्यसमा त्यही स्वायत्ततामा जाने भनेपछि मैले तपाईँलाई भन्छु नि, राजनीतिक परिवर्तन हुन्छ नि, सेट हुन टाइम लाग्छ। हामी केही भनौँ न, 10 वर्ष त लाग्यो, अहिले पनि संविधानको कार्यान्वयनमा गाह्रो छ नि त। यो स्वायत्तता पनि त्यहाँ सेटल हुन सकेन ताहाचलमा। क्याम्पस चिफ पनि अब सुरुमा हामीले के गर्यौँ भने क्याम्पस चिफ र त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष एउटै हुन मिल्ने बनायौँ पहिला। त्यो हुँदाखेरि के भयो भनेदेखि त्यहाँ इन्ट्रेस्ट ग्रुप बन्न गयो, क्याप्चर गर्ने सोच आयो, त्यसलाई व्यवस्थापन मिलाउन सकिएन र आन्तरिक द्वन्द्व बढ्यो। त्यसको व्यवस्थापन हुँदैछ र एक किसिमले भित्रभित्रै सेटलमेन्ट भइसकेको छ। हामी त्यसलाई कार्यान्वयनमा लानु मात्रै बाँकी हो। तपाईँले भन्नुभयो जस्तो सुरु सुरुमा स्वायत्तता नि चोसो मोसो मिलाउन बाँकी भएको हुनाले केही कठिन यात्रा हो, तर यो अगाडि बढ्छ।
आगामी दिनमा हामीले बोझै बोक्नै नसक्ने भारी बोक्नुभन्दा स्वायत्तता दिनु त राम्रो पनि होला एक हिसाबमा, किनभने प्राज्ञिक हिसाबबाट उसले उन्नयन गर्छ भने। तर अघि हामीले छलफल गरेका जति पनि विषयहरू छन् यी विषयवस्तुहरूले गाँज्यो भने भोलि फेरि त्यो कुन अवस्थामा आउला भनेर मैले यहाँलाई चाहिँ निवेदन गरेको।
यसो एकदम सही कुरा गर्नुभयो। यसमा पनि एसएलसीको टेस्ट हुन्थ्यो होइन, बुढा नीलकण्ठ, सेन्ट जेभियर, सेन्ट मेरिजमा टेस्टमा केही बेइमानी हुन्छ कि भनेर हामी जाँदैन थियौँ नि त हेर्न, होइन, उनीहरूले कहिले गरेनन् नि। त्यसो भएर एकाडेमिक अटोनोमी कसले पाउँछ भन्दा जसले क्रेडिबिलिटी गेन गरेको छ। हामीले हजामको नाङ्गे छोरालाई घाँटी थापिदिन्छौँ, राम्रोसँग नउभिएको अलि त्यस्तै मान्छे पऱ्यो हातमा लट्ठी रहेछ भने घुमेर जान्छौँ नि त। सबभन्दा ठुलो कुरा कसले अटोनोमी पाउँछ भन्दा जसले विश्वसनीयता जितेको छ। हामी धेरै नै परीक्षण गरेर संस्थालाई अटोनोमी दिन्छौँ, नजिकबाट निगरानी गर्छौँ उसका सबै गतिविधिहरू। उसले तबसम्म त्यो अटोनोमी पाउँछ जबसम्म ऊ ठिक ठाउँमा छ। उसले कहीँ पनि तलमाथि गरेपछि अटोनोमी रहँदैन, किनभने त्यो मार्केटमा सेलै हुँदैन। त्यसले गर्दा यो हामीले अटोनोमी भनेको जनतालाई पत्याउने डेमोक्रेसी जस्तै हो। पत्याउने, किनभने पत्याउन लायक हामी भयौँ भनेर हामीले एक्सर्साइज गर्ने हो। पत्याइसकेपछि त्यसलाई बचाउनु पर्यो, नबचाउनेहरूले त्यसलाई गुमाउन सक्छ।
आगामी दिनमा उच्च शिक्षा सम्बन्धी रिपोर्टहरूलाई निरन्तरता दिनेछौँ। उच्च शिक्षाको स्वामित्व र राजनीतिकरणको चर्चा हाम्रो प्राथमिकतामा रहनेछन्। विद्यालय शिक्षा र उच्च शिक्षाका महत्त्वपूर्ण कथाहरू निरन्तर प्रस्तुत गर्दै जानेछौँ। हामीलाई सुझाव र सल्लाह दिनुहोला। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।